नमस्कार छ सबैजनालाई पाण्डे सरको तर्फबाट। आज म तपाईहरु समक्ष वर्ग समीकरण क्वाड्रेटिक इक्वेसनसँग रिलेटेड केही कुराहरू लिएर आएको छु। यसलाई हामी 2 डिग्रीको इक्वेसन पनि भन्न सक्छौँ। त्यसको चाहिँ हामीले सामान्य रूप जेनरल फर्म, स्ट्यान्डर्ड फर्म जसलाई भन्छौँ हामी, त्यसको स्ट्यान्डर्ड फर्म हुन्छ ax square plus bx plus c equal to 0 where a not equal to 0। A 0 हुनु भएन। यदि a 0 भयो भने त यो x square 0 हुन्छ, त्यो क्वाड्रेटिक इक्वेसन भएन, अर्थात् 2 डिग्रीको इक्वेसन भएन। त that's why ax square plus bx plus c equal to 0 where a not equal to 0। अनि मात्र यो के हुन्छ त क्वाड्रेटिक इक्वेसन हुन्छ। यसलाई हामी डेरिभेसन गरेको छौँ। क्वाड्रेटिक इक्वेसनलाई कसरी डिराइभ गर्ने हो त? यहाँ छ x square plus bx plus c equal to 0। हामी यसमा के गर्दैछौँ, दुवैतिर a ले डिभाइड गरिदिन्छौँ। एलएचएस र आरएचएस दुवैमा। यहाँ a a cancel हुन्छ, यहाँ आउँछ bx by a plus c by a equal to 0। अब यो c by a लाई हामी साइड चेन्ज गर्दैछौँ, माइनस c by a हुन्छ, यहाँ x को होल स्क्वायर प्लस यहाँ हामी x b by a लाई यहीँ हामी अलिकति बुद्धि लगाउनु पर्ने कुरो हुन्छ। त 2ab, 2 आफ्नै मनले लेखेँ, x जस्ताको x a भइहाल्यो। अब b by a को ठाउँमा b by 2a त 2 र 2 त क्यान्सल हुन्छ, त के भयो bx by a plus यहाँ b square मतलब b by 2a को होल स्क्वायर, यहाँ फेरि b by 2a को whole square minus c by a। यहाँ के आउँछ x plus b by 2a को होल स्क्वायर लेखेँ, अनि यहाँ b square minus 4a square फेरि माइनस के छ c by a, त माइनस c by a लेखेँ यहाँ। त b square by 4a square minus c by a, यसको एलसीएम गर्दाखेरि यहाँ के हुन्छ 4a square, त्यसपछि माथि रहिहाल्छ b square minus 4ac। अब x plus b by 2a को होल स्क्वायरको होल स्क्वायर हटाउँदाखेरि यतातिर के लेखाउँछ अन्डर रुट लेखाउँछ, त्यो पनि प्लस माइनसको सँगै लेखाउँछ। अब फेरि हामी प्लस b by 2a लाई के गर्यौँ यतातिर ल्यायौँ, यो हाम्रो एज it is छ। यहाँ तल के छ 4a square छ, यसलाई हामी के लेख्न सक्छौँ त 2a, root चाहिँ हट्दो रहेछ। फेरि हामी के गर्न सक्छौँ त यहाँ चाहिँ 2a लाई, त 2a लाई के गर्यौँ कमन लियौँ। कमन लिइसकेपछि यहाँ के छ minus b plus minus under root b square minus 4a 4a b square minus 4ac upon 2a। X equal to कति छ minus b plus minus b square minus 4ac upon 2a। यसमा दुईटा भ्यालु x को आउँछ, यसबाट एउटा पोजिटिभ आउँछ र एउटा नेगेटिभ आउँछ। त्यो हुनाले मैले के गरिदिएछ यहाँ सेपरेट गरिदिएछ त minus x equal to plus b square minus 4ac upon 2a minus b minus b square minus 4ac upon 2a। त्यस्ता किसिमका जुन क्वाड्रेटिक इक्वेसनहरू छ यसलाई हामी विभिन्न तरिकाले सल्भ गर्न सक्छौँ। कोही it is not necessary, necessary छैन जे हामीले यही मेथड युज गर्नुपर्छ। यसलाई हामी फ्याक्टराइज गरेर गर्न सक्छौँ, वर्ग बनाएर गर्न सक्छौँ, यो फर्मुला युज गरेर गर्न सक्छौँ हैन। त यसमा चाहिँ केही केही म प्रब्लमहरू सल्भ गर्ने प्रयासतिर गइराखेको छु। एकछिन हेर्नुहोस् त यसलाई। अब वर्ग समीकरणको चाहिँ डिफरेन्ट फर्ममा चाहिँ के गरिकन हामी सल्भ गर्न सक्छौँ खण्डीकरण गरेर। त यहाँ चाहिँ मैले खण्डीकरण गरेर सल्भ गर्ने केही तरिकाहरू चाहिँ मैले अपनाएको छु। यहाँ छ क्वेसनमा x minus 1 into x minus 2 equal to 0। अब कुनै यदि हामीले पढेछौँ if ab equal to 0, either a 0 or b 0, same things। X minus 1 and x minus 2 दुईटैको product 0 छ, यसको मतलब या त एकचोटि x minus 1 equal to 0 हुन्छ। X minus 1 equal to 0 भयो भने त x equal to के हुने भयो त 1 हुने भयो। फेरि x minus 2 0 means b as a b यसलाई एक्ट गर्छ यसले। X minus 2 equal to 0 त x equal to के हुन्छ 2 हुन्छ, त x equal to 1 र x equal to 2 त हामी के लेख्न सक्छौँ therefore x equal to 1 र 2। अब यसलाई टेस्ट पनि गर्नुपर्छ। X equal to 1 र 2 छ, मैले 1 राखेर टेस्ट गरेको, तपाईँ 2 राखेर पनि टेस्ट गर्नुहुन्छ, भ्यालु के आउँछ त सेम आउँछ। एलएचएस र आरएचएस को भ्यालु सेम आउँछ। यहाँ x को ठाउँ मैले के राखिदिएँ 1, त 1 माइनस 1 र 1 माइनस 2, त 1 माइनस 1 कति 0, 1 माइनस 2 कति माइनस 1, त 0 इन्टु माइनस 1 कति आयो 0 इक्वल टु 0। यसको मतलब x को भ्यालु 1 राख्दा चाहिँ यो के छ त सेटिस्फाइड गर्यो, यसले सन्तुष्ट पार्यो यसले। त त्यो हुनाले त्यस्तै हामी 2 पनि हाल्न सक्छौँ, त त्यहाँ पनि एलएचएस इक्वल टु आरएचएस भनेको 0 इक्वल टु 0 भ्यालु आउँदै गर्छ। फेरि अर्को छ हामीसँग x into 2x plus 1 equal to 3x, यसलाई मल्टिप्लाई गर्यो x र 2x, त 2x square plus x equal to 3x। अब 2x square plus x minus 3x, यो प्लस 3x लाई यो साइड ल्यायो त minus 3x equal to 0, त 2x square।
अनि त्यसपछि एक्सबाट 3x घट्यो भने माइनस 2x हुन्छ। यहाँ 2x common, त यहाँ के आउँछ? X minus 1 equal to 0। If 2x equal to 0, अब यहाँ पनि यसलाई ए र यसलाई बी, त if ab equal to 0 then a 0, a 0 means 2x equal to 0, x equal to 0 by 2। फेरि if x minus 1 equal to 0, x equal to 1। अब एक्स इक्वल टु हामी 1 राखेर चाहिँ यसको भ्यालु फाइन्ड आउट गर्छौँ। एक्सको ठाउँमा हामीले के राख्थ्यौँ? 1 राखेँ, त दुवैतिर के आयो? 3 इक्वल टु 3 आयो। यसको मतलब एक्सको भ्यालु 1 राख्दा चाहिँ के हुन्छ त? यो इक्वेसन सेटिस्फाई हुँदो रहेछ। या एक्सको ठाउँमा 0 राखेर पनि हामी गऱ्यौँ भने इक्वेसन यो के हुन्छ त? सेटिस्फाई हुन्छ। त मैले एउटा टेस्ट पनि गरिदिएँ एक्जाममा, के अरे हाम्रो बुकमा पाठ्यपुस्तक जुन छ क्लास 10 को, त्यसमा पनि भन्दैछ हल गर्नुहोस् र जाँच्नुहोस्। हल पनि गरौँ र जाँचौँ। जाँचेर के पाउँछ त? हामीले जुन भ्यालु फाइन्ड आउट गरेको थियो त्यो रियलमा सेटिस्फाई गर्छ कि गर्दैन। फेरि अर्को छ हामीसँग x square minus 7x plus 12 equal to 0। अब यसलाई हामी फ्याक्टराइज गर्दैछौँ। त फ्याक्टराइज गर्ने डिफ्रेन्ट मेथड छ भ्यालु निकाल्ने। फ्याक्टराइज गरेर हुन्छ, वर्ग पुरा गरेर हुनसक्छ, फर्मुला युज गरेर हुनसक्छ। त मैले यहाँ चाहिँ के गरेछ? फ्याक्टराइज गरेर गरेछ x square minus 7x plus 12 equal to 0। त यसलाई अब हामीले पढेछौँ, 8 9 देखि नै पढ्दै आइरहेका छौँ। त 12 को चाहिँ खण्डीकरण के हुँदो रहेछ त? 4 गुणा 3। त 4 र 3 जोडेर कति हुन्छ? 7। त यहाँ कमन लियो minus 4x minus 3x। यहाँ एक्स कमन लिँदा के आउने भयो त? X minus 4। यहाँ फेरि माइनस 3 कमन लिँदा के आउने भयो त? X minus 4। अब x minus 4 x minus 4 common आयो, यहाँ के बाँकी? X minus 3। त x minus 4 equal to यदि 0 भयो भने त एक्स इक्वल टु के हुन्छ? 4 हुन्छ। If x minus 3 equal to 0 त एक्स इक्वल टु के हुन्छ? 3 हुन्छ। भनेको मतलब एक्सको भ्यालु कतिवटा आयो? 4 पनि आयो र 3 पनि आयो। अब यसमा पनि भनिराखेको छ हामीले के यसलाई जाँच्नुहोस्। त यसलाई जाँच्नलाई हामी के गर्छौँ त? एक्सको भ्यालु के हालिदिने त? 4 हाल्ने। एउटा भ्यालु मैले हालेँ, एउटा भ्यालु हजुरहरू हाल्दाखेरि हेर्नुहोस् कतिको ठिक हुन्छ कि हुँदैन। अब मैले के गरेँ? एक्सको ठाउँमा 4 स्क्वायर हालिदिएँ। 4 square minus 7 into 4 plus 12, 16 minus 28 plus 12, त 28 minus 28 equal to 0 equal to 0। त्यसबाट हामी के बुझ्छौँ त? एक्सको भ्यालु 4 हाल्दा भ्यालु कति हुने भयो त? 0 इक्वल टु 0। त यो तरिकाले हामी यस्ता किसिमका समस्याहरूलाई के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। यसलाई जाँचेर पनि हेर्छौँ जुन हामीले भ्यालु फाइन्ड आउट गरेछौँ त्यो के रियलमा ठिक हो कि होइन। एकछिन हेर्नुहोस् त यसलाई। यहाँ वर्ग पुरा गरेर कम्प्लिट गर्ने चाहिँ दुईटा दुईटा अझ थप क्वेसन मैले सल्भ गर्ने प्रयास गरेको छु। यहाँ छ x square minus 4x minus 21 equal to 0। यो लास्टको टर्मलाई एक मिनटको लागि हामी बिर्सौँ। ए स्क्वायरको ए स्क्वायर। अब यो 4x लाई 2ab कसरी बनाउँछौँ त? 2 ए को ठाउँमा एक्स, यहाँ 4 छ त 2 2 जा 4, अनि बी स्क्वायर हामीले के राखिदिने त? Plus 2 square, plus 2 square यता पनि राखिदिने। अब यो तीनवटा टर्म मिलेर चाहिँ एक्स माइनस 2 को होल स्क्वायर भनेको ए माइनस बी को होल स्क्वायर। अब यो 2 स्क्वायर यतातिर जाने, माइनस 21 यतातिर, त 2 2 जा 4 अनि 21 25 हुन्छ। एक्स माइनस 2 को whole square equal to 25, x minus 2 equal to plus minus 25 लेख्न सक्छौँ। अब x minus 2 equal to plus minus 5 आयो, यसको स्क्वायर अन्डर रुट हटाउँदाखेरि अब यसबाट हामी दुईटा कन्डिसनमा छ। योभन्दा पहिला फर्मुला प्रुफमा हामी पढिसकेका छौँ जे पोजिटिभ र नेगेटिभ दुईटै भ्यालु लिन्छौँ। त प्लस पोजिटिभ लिँदाखेरि x minus 2 equal to 5, x equal to 5 plus 2 equal to 7। From negative x minus 2 equal to minus 5, त माइनस 5 र प्लस 2 माइनस 3। यसको मतलब के हो? एक्स इक्वल टु के आउने भयो त? 7, र एक्स इक्वल टु कति आउने भयो त? माइनस 3। अर्को हेर्छौँ हामी x square minus 4x minus 45 equal to 0, x को whole square minus 2ab plus b square minus 45। अनि यहाँ मैले चाहिँ बी स्क्वायरको ठाउँमा के लेखेको छु त? 2 लेखेको छु, 2 को स्क्वायर। त 2 को स्क्वायर के गर्नुपर्छ हामीलाई? यहाँ पनि लेख्नुपर्छ। अब माइनस 45 हामी यो साइडतिर लग्छौँ। त यहाँ चाहिँ a square minus 2ab plus b square छ भनेपछि एक्स माइनस 2 को whole square equal to 4 plus 45, 4 plus 45 भनेको 49 हुन्छ। यो स्क्वायर रुट हटाउँछौँ, यो स्क्वायर हटाउँछौँ भने यतातिर स्क्वायर रुट आउँदो रहेछ जुन प्लस माइनसको फर्ममा हुन्छ। X minus 2 equal to plus minus 7। अब यसबाट हामी के गर्ने हो त? पोजिटिभ भ्यालु लिन्छौँ। X minus 2 equal to 7, x equal to 7 plus 2, x equal to कति हुने भयो त? 9 हुने भयो। फेरि हामीसँग के छ? नेगेटिभ भ्यालु लिन्छौँ, x minus 2 equal to minus 7, त यहाँ के आउँछ? माइनस 2 उतातिर गयो भने प्लस 2, त minus 7 plus 2 equal to minus 5। यसको मतलब के हो?
एक्स इक्वल टु के हुने भयो त 9 पनि, एक्स इक्वल टु के हुने भयो त माइनस 5 पनि। यसलाई हामी टेस्ट पनि गर्न सक्छौँ, योभन्दा पहिला हामीले जसरी गरेका थियौँ। त यो तरिकाले आज हामी खण्डीकरण विधिद्वारा, जेनरल विधिद्वारा र वर्ग पुरा गरेर पनि हामीले चाहिँ केही बनायौँ, केही बनाउने प्रयास गऱ्यौँ। त मलाई विश्वास छ यो जुन सानो जानकारी मैले तपाईँहरूलाई दिएँ, यो क्वाड्रेटिक इक्वेसन तपाईँलाई मात्रै क्वाड्रेटिक इक्वेसनकै समस्या सल्भ गर्न होइन, अन्य केही समस्याहरू छन् वा अप्सनल म्याथमै केही समस्याहरू यस्ता आउँछन् 2 डिग्री भएका वर्ग समीकरणहरूको, त्यसमा चाहिँ यसले धेरै प्रभावकारी हुन्छ। यो बिना हामीलाई प्रब्लम सल्भ गर्न साह्रै नै समस्या हुन्छ। त त्यो हुनाले मलाई विश्वास छ कि तपाईँहरूलाई बढीभन्दा बढी यसबाट सहयोग हुनेछ, बढीभन्दा बढी यसबाट हेल्प हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। र आजको जुन छोटो मिठो जानकारी छ त्यो जानकारीलाई म यहीँ टुङ्ग्याउँदै तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। र यसलाई एकछिनको लागि हेर्नुहोस्, भोलि तपाईँहरूको लागि फेरि म अझ नयाँ नयाँ कुराहरू लिएर आउने नै छु यो पाठमा। तबसम्मको लागि हजुरहरूबाट म छुट्दैछु। नमस्कार।